अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र न्युयोर्कका नवनिर्वाचित मेयर जोहरान ममदानीबीच व्हाइट हाउसमा भेटवार्ता भएको छ। चुनावअघि दुवैले एकअर्काको आलोचना गरेका थिए। ट्रम्पले मतदातालाई ममदानीलाई नछान्न आग्रह गर्नुभएको थियो भने ममदानी विजयी भए सङ्घीय बजेट कटौती गर्ने चेतावनी समेत दिनुभएको थियो। तर बैठकपछि ट्रम्पले ममदानीको प्रशंसा गर्दै आफूले सोचेभन्दा धेरै विषयमा सहमत भएको प्रतिक्रिया दिनुभएको छ र दुवैले न्युयोर्कवासीको जीवनयापन र अन्य लागतका समस्या समाधान गर्न सँगसँगै काम गर्ने प्रतिबद्धता जनाएका छन्। नेपालको पहिलो ऐतिहासिक गिद्धे प्रेस राष्ट्रिय सङ्ग्रहालयबाट गोरखापत्र संस्थानमा फिर्ता ल्याइएको छ। झन्डै 125 वर्ष अघिको यो प्रेस 2036 साल असोज 1 गते संरक्षणका लागि सङ्ग्रहालय पठाइएको थियो। प्रेस हस्तान्तरण समारोहमा सङ्ग्रहालयका प्रमुख अरुण नकर्मीले गोरखापत्रका नायब कर्मचारी सम्पादक रामप्रसाद हुमागाईलाई प्रेस हस्तान्तरण गर्नुभएको थियो। विगतमा ठाउँको अभाव र दक्ष जनशक्ति नहुँदा प्रेसका कतिपय पार्ट खुल्ला आकाशमा र केही स्टोरमा थन्किएका थिए। गोरखापत्रले प्रेसको मर्मतका लागि इन्जिनियरिङ क्याम्पसका विद्यार्थी र राष्ट्रिय आविष्कार केन्द्रसँग सहयोगको लागि छलफल पनि गरिरहेको छ। अनुसार तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायत भ्रमणमा सन् 1908 सालमा गिद्धे प्रेस नेपाल ल्याउनु भएको थियो र सुरुमा थापाथली दरबारमा राखिएको थियो, पछि गोरखापत्र पठाइएको हो। आउँदो फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा चुनावको तयारी तीव्र भइरहेको छ। जेनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनाव सम्पन्न गराउने मुख्य जिम्मेवारी लिएको छ। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक र दल दर्ता कार्य तीव्र पारेको छ। नेपाली कंग्रेसले हिजो मात्र केन्द्रीय समिति बैठकबाट चुनावमा भाग लिने निर्णय गरेको छ। कंग्रेसको प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभा र राष्ट्रिय सभा चुनावका लागि दल दर्ता गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। कंग्रेसको निर्णयसँगै संसद पुनर्स्थापनामा जोड दिने एमालेमाथि भने दबाब बढेको छ। यसअघि सत्ता गठबन्धनमा रहेको कंग्रेसले चुनावमा भाग लिने भएपछि एमालेको रणनीति प्रभावित भएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत नेकपा समाजवादी, नयाँ दल नेपाली कम्युनिस्ट पार्टी र मधेस केन्द्रित दलहरूले पनि निर्वाचन आयोगमा दर्ता गरिसकेका छन्। प्रतिनिधि सभा चुनावका लागि अहिलेसम्म 40 दल दर्ता भइसकेका छन् भने राष्ट्रिय सभा चुनावका लागि 8वटा दल दर्ता भइसकेका छन्। आयोगमा कुल 129 दल सूचीकृत छन्। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनको जाँचबुझका लागि गठन भएको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानको लागि बोलाउने अन्तिम तयारी गरेको छ। आयोगले अहिलेसम्म आधाभन्दा बढी काम सकाइसकेको छ। सरकारले असोज 5 गते पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको थियो। आयोगले मुख्य सचिव एकनारायण अर्यालदेखि प्रहरी डीआईजीपी सम्मका अधिकारीहरूको बयान लिइसकेको छ। नेपाली सेनासँग पनि लिखित जानकारी माग गरिएको छ। आयोगका अध्यक्ष कार्कीका अनुसार उपत्यका प्रमुख, हालका आईजीपी, तत्कालीन प्रहरी महानिरीक्षक र सचिव सहित उच्च अधिकारीसँगको बयान बाँकी छ। यी बयानको आधारमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रश्नावली तयार गरेर बोलाइनेछ। सम्भावित रूपमा एक हप्ताभित्रै बयानको काम सकिने तयारी छ। साथै आयोगले आन्दोलनका घाइतेहरूसँग पनि भेटेर कुराकानी गर्ने तयारी गरेको छ। अध्यक्ष कार्कीले भनेअनुसार उच्च सुरक्षा निकाय प्रमुख र अन्य अधिकारीको बयानपछि मात्र आदेश दिने जिम्मेवारी कसको थियो भन्ने स्पष्ट हुन्छ।